ठुलो आपत्ति थियो त्यति हामी सबै हुर्काउँदाखेरि त क्या आपत्ति थियो, भवसारै थियो।
अँ,
वनपाता गएर खाली हाम्रा वनपाता गएर भाङ्रा हुन्थ्यो, उनका भाङ्रा भाङ्रा वन गएपछि नाम्लो र हाँसी भाङ्रा लिएर जाने, डकियाउली भए डकियाउली ल्याउने, दमौरा भए दमौरा ल्याएर सबैलाई दिने।
अँ,
अब यो भातले पुग्दैन थियो क्या, भातले पुग्दैन थियो, हामीले भोगेको कुरा।
उम्, अँ,
तिन्जी भए तिन्जी खाने, जम्मू काफल कति हो कति बना त्यो जम्मै बोकेर आउने, त्यहाँबाट चाहिँ त्यसो अर्धै घाँस भारीका भारी ल्याउने, त्यस्तै गाई बाख्रा भैँसी पाल्ने चलन थियो क्या।
अँ,
अहिले पो छोडकरी भइहाल्यो, त्यस्तो चलन थियो।
उम्,
त्यसो अर्धा अर्धै अर्धा अर्धै बडा मुस्किलले हुर्काएको हुन् क्या, बडा मुस्किलले सबैलाई एका ठाउँमा राखेको। त्यो बाद सासूले त त्यो आयो कि केही नपढे कि न उमेर भयो कि न केही भयो कि, त्यस्तालाई आएर बेकार बेकारमा कति दुःख दिन्थ्यो, कति दुःख दिन्थ्यो, त्यो सम्झना आउँछ धेरै। तिनी बुहारीहरूले दुःख पाएको, किन भन्दाखेरि यहाँ भात पसेको तपाईँलाई मलाई बराबर भएछन्, तिनलाई नै बाहिरको हाम्रो उनले पनि छोरीछोरी हुर्काएको हुँदो हो नि भनेदेखि गति लाउनु नगति लाउनु हुर्काएको हुँदो हो नि।
अँ,
त्यस्ता केटीलाई आफूले पनि त्यही त अलि त्यो सासूले नभन्ने, त्यो सासूले नभन्ने, ती सासूले पनि बुहारीहरू आएर 3-4 5-6 भने हाम्रै 2-3 भएको केटी पछि अरू भएका हुन्।
उम्,
हामी सानो साना थियौँ, बा आमाहरूले मेला जाने बा र आमा, हामी केटीकेटी चाहिँ बुढा बुढी घरै, 7 भाइ 7 दिदी एउटी चिर्कुतान दिएको पछि उनले खना ल्याउँथेन क्या, यता जिमिरेट खना क्या, खदा खदा ऊ पातै हुने, तिनी खदा ल्याएर हामीले बेलुका बाबाआमालाई भोक पनि लाग्छ, उहाँलाई मेलाबाट आएर अरू खराउनु भएको हुन्छ भनेर जुन चाहिँ भाङ्राका भाङ्रा ल्याउँथ्यौँ क्या, ल्याएर अझै त्यहाँ ओरै पाक्थ्यो क्या।
उम्। दिदीबहिनी कतिजना? अँ, अँ, उम्,
त्यस्तो पनि अझै खाएर त गुजारा जस्तो नि अरियो पहिले के अरे अघि त्यही 5 पाथी कोदो बिहेर पनि जम्मा छुट्टिएर पाएको, 5 पाथी कोदो त्यति हो पाएको, अरू पाएको होइन हामीले।
ए, अँ,
अहिले मकै भात मात्रै पनि पकाउने चलन हुन्थ्यो, पुइसरी नआएर मकै भात कहिले त्यो हामीहरूले धेरै ढिँडो खाने, थोर थोरै, धेरै ढिँडो खाने, थोर थोरै भात खाने चलन थियो।
अँ,
त्यस्तो चलन पनि थियो क्या। घर बनाएर कोरा अरू त हुँदैन थियो।
अँ,
सालको व्यवसाय पछि त हुँदै हुँदैन थियो, पैसै हुँदैन थियो क्यारे आउने।
अँ,
बुढा हेराउनु गयो भने 15 पैसा 20 पैसा जस्तो ल्याउँथ्यो क्या, अलि चामल ल्याउँथ्यो, त्यति मात्रै हो।
अँ,
जुत्ता ती बाक्काने जुत्ता लाउँथ्यो के अरे पहिला पहिला, ती यहाँ सार्कीले बनाएको के अरे, त्यसले त तल्लो बाजे अरे अरे नि, त्यो तल्लो बाजेको त पानी खानुहुन्न भन्थे। हामी यो अलि तल्लो भातमा गयो भन्ने हुन्, हामी कहाँ मर्न गयो भन्ने हुन्, कहाँ गइथ्यो दाइँ हाल्न, दाइँ हाल्ने चलन थियो नि, त्यो फलाना कहाँ दाइँ हाल्न भयो, उसिनामकै खाछ या, उसिनामकै उसिनामकै खाछ या, होइन होइन खाइन खाइन, अँ खाइनस्, उसिना मकै खानुहुन्छ तिमीले पकाएको, उसिनेको तिमीले उसिनेको मकै खानुहुन्न, उसिनेको भात त नै उसिनेको मकै भन्ने चलन हाम्रै सामने भएको कुरा हो क्या।
उम्, अँ, उम्,
त्यो खराका छाना थिए, खराका छाना भएकाले त अब पुस आज हुन्छ त जेठा साँझ छाउनेको काम मात्रै, नाङ्गेर जमानै यस्ता के जमाना आएको हुन् यस्ता कि भने जस्तो लाग्छ। त्यही हो के हो के हुने, के जमाना आएको हुन् यस्तो हुन थाल्यो क्या। अचेल त नाङ्गै पनि हिँड्छन्, पर्वैहरूलाई जुन जहाँ पायो उसले पनि जान पनि थाले।
अँ,
त्योसँग गइछ अरे भनेर गए जान्छ त्यसै यसै गरेर भन्न पनि थाले।
अँ,
अघि त त्यो बाहिर उसमा सम्पादन छ अरे, त्यसको पेटान केही छ अरे भनेपछि त हिंसाबाजी ब्यासिने हुन्थ्यो नि। त्यसले गर्दा त्यो गरिरहेको त्यो छोडिदेऊ त्यसलाई भन्थ्यो नि, वास्तै हुन छोड्यो। ओए भाइ साहब क्या कर रहा है तुम, क्या ऐसे बात करता तुम, हमारे नेपाली लोग को तंग कराते हो। केही म अहिलेसम्म लौरो लिएको छैन, हिँड्न पऱ्यो नि लौरो लिएर पऱ्यो भने मैले हिँडेको छैन लौरो, यति लिएर लौरो लिइनँ, बुढीले लौरो लिन्थे, मैले लौरो लिएको छैन।
उम्, उम्,
यति बेर घाँस पात 8-10 मुठा घाँस यहाँ काटिरहेको छु अहिलेसम्म। धोती फेर्ने हो धोती, त्यो धोती या त्यो लमौटो हुन्छ नि लामो, त्यो लमौटो कन्नाले लाइन्थ्यो नि, कन्नाले लाएर ल्याएर अनि धोती त्यहाँ टाङ्ने लगाएर अर्को धोती लाएर खान जाने हो।
उम्, अँ, उम्। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 517औं श्रृङ्खलामा आज हामीले 1999 सालमा कास्कीको तिवारी गाउँ अगेटारीमा जन्मेर 28 वर्षमा विवाह गरी 5 सन्तान जन्माएर 3 सन्तान हुर्काउनुभएका 83 वर्षीय श्रीकृष्ण तिवारी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। तिवारी बाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा ठुलो संयुक्त परिवारमा कहिले ढिँडो कहिले खदा बेरुलो तिजो औसलो जम्मु ल्याएर खाई पेट भर्न पर्ने बाध्यात्मक अवस्थामा हुर्कनुभएका बाले त्यो बेला अध्ययन भने गर्न पाउनुभएको रहेछ। बाल्य अवस्थादेखि नै दुःख गर्न सुरु गर्नुभएका बा 28 वर्ष भारतमा सेवा गरी हाल भने गाउँमै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। बाल्य अवस्थामा कोरा र घर बनाएको कपडा लगाएर हुर्केका बाले जीवनमा धेरै सङ्घर्ष गरे पनि कहिले रुन नपरेको, तर त्यो बेला सासूले बुहारीलाई हेप्दा भने साह्रै मन दुख्ने गरेको बताउने बा त्यो बेलाको गाउँको परिवेश र अहिलेको परिवेशमा आकाश जमिनको फरक रहेको बताउनुहुन्छ। आजभोलिका महिलाहरू नाङ्गिएर हिँड्दा भने साह्रै मन दुख्ने बताउने बाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
कति वर्षको हुनु?
83 चैतबाट 83 लाएर आइयो,
अहिले 83मा दौडाउँदै हुनुहुन्छ।
दौडाउँदैछु।
83 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि बा?
स्वास्थ्य यस्तै काँसो सासो अलिअलि यतिन्जेल अरू भाइ मध्येको केही म अहिलेसम्म लौरो लिएको छैन। हिँड्न पऱ्यो भने लौरो लिएर पऱ्यो भने मैले हिँडेको छैन लौरो, यति लिएर लौरो लिइनँ। बुढीले लौरो लिन्थे, मैले लौरो लिएको छैन। यति बेर घाँस पात 8-10 मुठा घाँस यहाँ काटिरहेको छु अहिलेसम्म।
जस अहिले औषधि खान पर्दैन?
औषधि त मैले खाइछु।
के को खानुहुन्छ बा औषधि?
त्यो प्रेसरको खानेहरू चाहिँ यस्तो त्यो प्रेसरको कहानी भनौँ है। त्यो प्रेसर मलाई आँखाबाट यो नाकबाट जुको आइरह्यो, जुको आइरह्यो नि। त्यो जुको आयो अनि यहीँ त्यो हेल्थ बसमा गएँ, त्यहीँबाट नि ओइ तँलाई त प्रेसर भोलि फोरेछ नि नाक त अन्त फुटिआएको हुन्थ्यो भनेर भन्यो। त्यो डाक्टरले दुडिसो खान्थे। तिनीहरूले त्यसो भएर भने तिनीहरूले त्यहाँबाट त म त अहिले दबाई लिएर जानुहोस्, नाका घुसार्नुहोस्, रगत आइरहेको रहेछ भएर भन्यो। त्यहाँबाट चाहिँ मैले यहाँ भने होइन, त्यो तपाईँ यहाँका मान्छेहरूले भने हाम्रो छोरा चाहिँ जानु, सब छोराले जस्तो जे भए निको बनाउँछ उसले खेल जानेको छ, जानेको छ, चिनेको छ भनेर भनेर म छोरा चाहिँ गएँ। छोरा चाहिँ गएको त त्यो छोराले उहाँ फिस्टलमा लग्यो क्या। फिस्टलमा लगेको त उसले के भन्यो भनेदेखि रातभरि बेलुकादेखि त बिहानसम्म बसियो, कोरोना थुप्रो भएर बसेका। ती कोरोनाहरूले त यहाँ त बस्ने होइन, अर्को फेर हामीलाई बरु अहिले कोरोनाबाट बस्ने नि भनेर छोराले त्यहाँको रकम दिएर छोरो भए चाहिँ घर आइयो। छोरो भए चाहिँ आएको त उसले भन्यो एक हप्तापछि आउनु भन्यो। एक हप्तापछि म फेरि यहीँ तपाईँको निको भएन, इस्टिमेट म हेर्ला भनेर भन्यो। एक हप्तापछि घर आएर फेरि गएँ उहीँ, फेरि उहीँ गएँ। उहीँ गयौँ। त्यहाँबाट चाहिँ छोराले बिहानै 7 बजे लिएर गयो उहाँ फिस्टलमा लिएर गयो र त्यसले भन्यो, त्यो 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 डाक्टरले भन्यो ओइ 8 बज्न लाग्यो, 8 बजे ट्याक्क 7:45 बजे, 8 बजे ट्याक्कै आएको हुन्छ त्यो पल्लो कमरा, त्यहाँ जानुहोस् त एक फेर त्यो डाक्टर चाहिँ भनेर, नाकको र गलाको डाक्टर हो त्यो, त्यहाँ जानुहोस् त भनेर भन्यो। त्यहाँबाट दगुर्दै गएर छोराले त चिनेको गएर ताला खोल्न लाएर भर्खर आएर छ। ताला खोलेर त्यहाँबाट आएपछि विचार गऱ्यो के भयो भनेर भन्यो, यस्तो नाकमा रगत आइरहन्छ, 1-1.5 महिना भए निको भएन भनेर भने। यस्तो यो टमाटरको पाताले यो केहीले निको भएन भने। भनेको उसले एउटा चिम्टीले नाक फट्टाइदियो। नाक फट्टायो नि, नाक फट्टाइदिएको जुको रहेछ यत्रो जुको। त्यहाँबाट अस्तिले तपाईँ नडराउनुहोस् है भनेर थत्त थुत्यो उसले। जुको थियो, फोटाले छोराले फोटो खिच्यो त्यसैको भनेदेखि एउटा त्यहाँदेखि त प्रेसरको दबाई खाने र मलाई प्रेसरको दबाईमा चालु गरिदिएँ, म खान्न भनेको थिएँ, मलाई त्यसरी चालु गरिदिएँ क्या। प्रेसर अहिलेसम्म खाँदैछु, त्यसो भएर खाएको, नभए खाएको थिइनँ, खान्न नि भनेको। ज्वरो सोरो आयो बेला त खाइन्छ, कता कता खाइन्छ, सिटामोल खाइन्छ, अर्कै क्याप्सुल गोली खाइयो, ती हरेथोक खाइयो।
कहिले कहिले सिटामोल खानेकुरा।
त्यसो हुँदाखेरि यहाँ त्यस्तै त्यस्तै गरेर अन्तर छिन्तर त्यो त बिमारी त हुने भयो है। त्यस्तो ठुलो ठुलो बिमारी त अरू थोक त मलाई भएन। यही फेर त्यही भयो त नि, यही फेर बिहान पिसाब गर्न आएको, पिसाब गर्न आएको, पिसाबै बन्द भएर हुँदै भएन, हुँदै भएन नि, बिमार भएको कुरा क्या। पिसाब भयो, पिसाब भएन त्यहाँ त त बिहानै छोरा चाहिँ फोन गरे, अरूको उसले गाडी लिएर आइहाल्यो। आएर त्यहाँ त त्यहाँ डरा आएर डरा घिच्याएर लग्यो मलाई त्यहाँ छ पिसाब पोल्यो छ के अरे। त्यहाँ छोराले टेकी हालेर कचेटेर लिएर गयो। लिएर गएर वहाँ गएर त्यहाँबाट ओह्रालेर उसमा हो कि त्यही गण्डकीमा होला, त्यहाँ लगेर ओह्रालेर त्यहाँबाट सट्ट त्यहाँबाट भित्र के भयो भने यस्ता किसिमको भने उसले सर तानिदियो त्यो। म त भसकै निदाएको छु, आनन्द निदा सबै कुरो भयो र निको भएर आयो भने त त्यही एउटा तिनी गोली खाइए है।
आनन्द भयो नि, त्यो पीडा भएको थियो। अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
हामी भात र तिहुन हो, दुध घिउ।
भात, तिहुन, दुध, घिउ। अहिले यो 83-84 वर्षमा खाने र तपाईँको वयसमा खानेमा कति फरक आइछ नि?
महीसमा अलि बढी खाइन्थ्यो के अरे, अलि बढी खाइन्थ्यो, अब अझ अलिक कम खाइन्छ।
खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदाखेरि?
गुलियो खाँदा मलाई गुलियोमा त्यो कसैले अमिलो खान्छन्, अचार बनाएर खान्छन्, त्यस्तो चाहिँदैन।
ए गुलियो खाँदा।
यति गुलियामा बढी खानामा कस्तै भने भातहरू चाहिने हुन्छ, हरेक थोक खाइन्छ, गुलियै खान्छु म बढी। गुलियामा भात अहिलेदेखि त रुचाइ हुने क्या, एउटा त्यो भयो। अझै हाम्रो बालाजुनदेखि त भनौँ त्यहाँ पुछारको बालाजुनदेखि त हामीहरू सानो सानो छँदाखेरि यहाँ हामी सानो सानो थियौँ, बाआमाहरूले मेला जाने बा र आमा, हामी केटीकेटी चाहिँ बुढा बुढी घरै, 7 भाइ 7 दिदी एउटी श्रीकुतान दिएको पछि उनले खना ल्याउँथेन क्या, यता जिमिरेट खना क्या, खदा खदा ऊ पातै हुने, तिनै खदा ल्याएर हामीले बेलुका बाआमालाई भोक पनि लाग्छ, उहाँलाई मेलाबाट आएर अरू खराउनु भएको हुन्छ भनेर चाहिँ भाङ्राका भाङ्रा ल्याउँथ्यौँ क्या।
दिदीबहिनी कतिजना?
ल्याएर अझै त्यहाँ ओरै पाक्थ्यो क्या। त्यस्तो पनि अझै खाएर र गुजारा जस्तो नि अरियो पहिले के अरे अघि हुँदै हुँदै यस्तै यस्तै हुँदै हुँदै हामी 12-15 कति त्यही 20-22 वर्ष कि लगभग भइयो। 20-22 वर्षमा हामीले यस्तै स्याङखुटिया माछा मार्न जाने भन्ने, कहिले कतै केही कहिले ह्याउँदै ह्याउँदै डुल्ने, यस्तै यस्तै हाम्रो कार्यक्रम हुँदा हुँदै गयो है। हामी बेलुका र बिहान हाम्रो बा ज्योतिषी थिए के अरे, ज्योतिषीको काम गर्थे, हेराउनु चराउने यताउति गर्ने, हेराउनु चराउनेको भिड हुन्थ्यो। बेलुका र बिहान झन्सार थियो, त्यो झन्सारमा हामीहरू वहीँ बेलुका जसरी नै हाम्रा सातै भाइ पढ्थ्यौँ, वेद चन्नी दुर्गाज, वेद चन्नी दुर्गाज पढ्थ्यौँ कि अझै नै पढ्छौँ हामी, कहीँ पाठ गर्न बोलायो भने वेद चन्नी ती दुर्गाज हामी पढ्थ्यौँ। क ख त जहाँसुकै जाओस्। हुँदा हुँदै म स्कुलमा गइनँ, यो स्कुल खुल्यो रैकरा, घरको एउटा स्कुल नगई भएन भनेर भन्न थाले। घरको खलन त यो सानो टाटो छ, यो उपल्लो घरको क्या राइलो राइलो भन्ने राइलो भाइ मेरो त्यो टाटो छ, त्यसलाई पठाउनु पऱ्यो भनेर पठाएँ। त्यसलाई पठाएको 2-3 सालपछि त्यो 8 क्लासमा कि 5 क्लासमा, उन त 5 क्लासको थियो के अरे, 5 क्लासमा फर्स्ट भएर निक्ल्यो। त्यो सबैलाई केटीहरूलाई पढाउने सबै कुरो मास्टरहरू डराउँथ्यो त्यसमा, किन मास्टरभन्दा बढी पढिदियो यसले, त्यो मास्टरभन्दा बढी यो खडालामको रामलालभन्दा ऊ बढी भइदियो क्या। अङ्ग्रेजी पढ्ने भन्ने कुरा उही बढी भयो, हाम्रो बढी भयो राति दिन पढेर क्या। र त्यसै गर्दा त्यो दिल्लीतिर बाहिर गयो के अरे। फेरि म गएर एक साल बसेँ, एक साल पनि बसेँ। हामीले कटोरो थियो के अरे, स्याउला कटोरो थियो रैकरमा, स्याउलाको क्या कटोरो थियो, चौरा पढाउन भएर बालाई, हाम्रो बालाई पढाउन मास्टरलाई पढाउन ज्योतिषी पढाएको के अरे पढाउने भएर क ख न च छ भन्ने पढाउँथे नि, त्यो पढाउँथे। त्यो पढाउँदा बा त कहिले हेराउन जाने, कहिले केही गर्नुपर्ने, कहिले कहिले फुर्सद नभएर म पढाउन पनि जान्थेँ, म नि पढाउँथेँ नि अलि। त्यसरी बेचन नै पढेको, दुर्गा कखरा त त्यो जम्मै पढेको हो नि हामीले त। त्यहाँ त्यसरी पढाउन पनि जान्थेँ।
त्यो पढाउने कुरा चाहिँ अहिले एकछिनपछि फेरि कुरा गरौँला बा।
पढाएपछि गरौँला है। अरू
अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ?
बिहान हामीहरू 6 बजे उठ्छौँ।
उठेर तपाईँको नित्य कर्म के के गर्नुहुन्छ अहिले?
घरमा यही हातमुख धोयो, नुहायो धोयो, यसो धुपबत्ती अर्छु के अरे मैले, यसो ती फोटासोटा राख्ने चलन छ है। त्यहाँ यसो हातमुख धोएर धुपबत्ती हाल्ने चलन छ।
अब अहिले भन्नुभयो घरको काम सबै म आफै गर्छु, गर्न सक्छु भन्नुभयो।
सबै आफै गरेको छु मैले त।
भैँसी पाल्नुभयो, बाख्रा पाल्नुभयो।
बुढीले त्यहाँ पाडो थियो अर्को, त्यो नि पाल्नेहरूको यसो पाडो ठुलो थियो, यस्ता पाठा थिए अरू, ती पनि बेचिएको अरे। बुढीले सक्दिनँ घ्याङच्याङ घ्याङच्याङ गरेर हिँड्थ्यो के अरे, लौरो टेकेर हिँड्थ्यो उहिले आफ्नो घुँडो देखेर हिँड्थ्यो के अरे। खोइ मैले कतै पनि त्यो लौरो सौरो पनि लिएको छैन, यति बेर रुखै पनि चढिरहेको छु म त यतिखेर त अलि घुमाउँछ अब कि भन्ने हो। रुखै पाखुरा एउटै पनि जम्मै काटिदिन्थेँ अहिलेसम्म पोहोरसँग काटिरहेको थिएँ क्या।
अहिले कहिले कहिले फुर्सद भइहाल्यो भने आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि बा?
खोइ गफ गर्ने त्यहाँ जान त गइन्छ, बसिन्छ, गरिन्छ, सबै हिँडिसक्यो, कोही पनि छैन। कोही कोही दुई तिनजना एक दुईजना भएर रैकरको एक फेर रैकरा जसरी पनि मन्दिरमा जान्छु म, रैकरमा बिहान जसरी पनि जान्छु एक फेर रैकरा कहिले कहिले नगए मात्रै सधैँ त्यो शिवलाई मन्दिरमा जान्छु क्या म। जान्छु र यसो आउँछु, यसो एक घन्टा भुलेर क्या, काम जति भए पनि यहाँ कोही कोही दिन नपाइदो हुन पनि सक्छ।
त्यसरी कहिले कहिले त्यसरी फुर्सद भयो गफ गर्ने चाँजो पाँचो मिल्यो भने कस्ता प्रकारका गफ गरेर बस्नुहुन्छ नि?
ए गफ कस्ता गर्ने अब यो समय अनुसारको, यो समय अब अस्ति अस्ति पानी पानी आयो, पानी पानीको गफ हो, पानीले छोडेन, पानी आइरह्यो खेती बिग्रियो भन्ने चलन हुन्थ्यो। हजुर ल तिनै गफ हुन्, अरू त के हुन्।
आफ्ना पालामा हामीले यस्तो गरेका थियौँ, अहिले हामीले आँखाले यस्तो देखेका छौँ भन्ने कुराहरू गफ आउँछ कि आउन्न नि बा?
ए खोइ ती गफहरू कता कति कोही कहिले आउँदो, कहिले कहिले क्या, कहिले कहिले कता कति आउँदो, कहिले कहिले हुन्थ्यो त। हामी जस्ता हामी हाम्रैबाट जम्मै गइसक्यो छैन हो, अलिअलि हुन् एक दुईजना, अरू जम्मै हिँडिसक्यो, उहिले हिँडिसक्यो धेरै। त्यो ऋषिहरूको पनि गोरी भयो, अब त्यो गोरी भए रिसे भयो, यिनीहरू जम्मै त्यो अब वामदेव भए, यिनी सबै हाम्रा यार दोस्ती हुन् क्या। हामीलाई बाटादेखि बोलाउनु चलाउनु सब कुरो अर्थे के अरे। हामी किन जान्थ्यौँ अघि अचेल भयो, अचेल जाने आउने त्यहाँ अब जब त कम भयो क्या, गरिएन क्या। अघि त सबैमा जान्थे आउँथे। भनेपछि अब हाम्रो बाको मामुली तैँ हुन् के अरे, बाता लाएर हुन्। त्यसो भएर हाम्रो बा मेरोलाई ओह्रै मान्नथे।
तपाईँ जन्मेको घर कहाँनिर थियो बा? यहाँ
उपल्लो योभन्दा उपल्लो घर थियो एउटा बुढो घर, उपल्लो घुमाउने घर थियो।
यो घरभन्दा उपल्लो कस्तो घर थियो त्यो? को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
त्यतिखेर हामी सबै जान्थ्यौँ, छुट्टिया थिएनौँ के अरे।
बाका कतिवटा दाजुभाइ?
बाका जेठा बाबु, ऊ एउटा जेठा बाबु एउटा हाम्रो बा, दुईजना मात्रै हुन्।
ए, तिनीहरू सँगै थिए त्यतिखेर?
त्यससँगै बर्मा गएर आएका हुन्, यो उपल्लो घरका त्यो बर्मा गएर आएका हुन्।
ए।
बर्मा गएर आएर भएर जाँतो साँतो भए भर्को त्यो ढेकटी सेकटी सब लगे आफ्नो घरतिर। हाम्रो बाले केही पनि बोलेनन्, हामी सानो सानै थियौँ कि भन्यौँ सबै कुरो लगे। अनि छुट्याएर औँसा लगाएर अलिअलि आधा आधा अरे
तपाईँका बाका सन्तान 7जना छोरा एउटा छोरी, 8जना सन्तान भयो। त्यो 8जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
आठजना। ए दुःख कति हुन् कति। वनपाता गएर खालि हाम्रो वनपाता गएर भाङ्रा हुन्थ्यो, हुन्थ्यो भाङ्रा। भाङ्रा वन गएपछि नाम्लो र हाँसी भाङ्रा लिएर जाने, डकियाउली भए डकियाउली ल्याउने, दमौरा भए दमौरा ल्याएर सबैलाई दिने। अब यो भातले पुग्दैन थियो क्या, भातले पुग्दैन थियो, हामीले भोगेको कुरा। तिन्जु भए तिन्जु खाने, जम्मू काफल कति हो कति बना, त्यो जम्मै बोकेर आउने। त्यहाँबाट चाहिँ त्यसो अर्धै घाँस भारीका भारी ल्याउने, त्यस्तै गाई बाख्रा भैँसी पाल्ने चलन थियो क्या। अहिले पो छोडकरी भइहाल्यो, त्यस्तो चलन थियो। त्यसो अर्धा अर्धै अर्धा अर्धै बडो मुस्किलले हुर्काएका हुन् क्या, बडो मुस्किलले सबैलाई एका ठाउँमा राखेको। धनसार थियो यतापट्टि, धनसारमा हामीहरू पढ्थ्यौँ।
धनसारा हामीहरू पढ्थ्यौँ त्यहाँ बेलुकै बिहानै जसरी पनि पढ्थ्यौँ। पढ्ने
त्यो पढ्न चाहिँ बा ज्योतिषी भएको हुनाले पनि अलि सहज भयो।
बा अर्को चलन थियो ओल्ला, हाम्रो ओल्लाहरूको पनि पल्ला घरका ती हाम्रा जेठा कान्छाहरू पनि जम्मै ज्योतिषी पढेका छन्, जम्मै ज्योतिषी पढेका।
ए
उनीहरूका ज्योतिषको चलन रहेछ क्या, त्यस्तो पढेका रहेछन् क्या तिनीहरूले।
अँ।
त्यसो भएर हाम्रो
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिएको याद गर्नुहुन्छ नि?
के भयो कहिले मकै भात मात्रै पनि पकाउने चलन हुन्थ्यो, पुइसरी नआएर मकै भात कहिले त्यो हामीहरूले धेरै ढिँडो खाने, थोर थोरै धेरै ढिँडो खाने, थोर थोरै भात खाने चलन थियो।
अँ।
त्यस्तो चलन पनि थियो क्या।
कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
ए कपडा त यहाँ घर बनाएर कोरा हो क्या, अरू होइन, घर बनाएर कोरा, अरू त हुँदैन थियो।
अँ। अँ।
सालको व्यवसाय पछि त हुँदै हुँदैन थियो, पैसै हुँदैन थियो क्यारे आउने।
अँ।
बुढा हेराउनु गयो भने 15 पैसा 20 पैसा जस्तो ल्याउँथ्यो क्या, अलि चामल ल्याउँथ्यो, त्यति मात्रै हो।
अँ।
त्यति
आज यो उमेरमा तपाईँकै घरको यतापट्टि शीतलामा बारीको छेउमा बसेर तपाईँ र म गफ गरेका छौँ है।
गाउँघरे
यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि अहिले?
बाको आउँ याद त अलिअलि आउँछ, अहिले आइहाल्छ न।
के कुरा याद आउँछ बढी मात्रामा?
के कुरा हुने यस्तै यस्तै अब यस्तै ल्याउँथे बुढाबुढीले, यस्तै यस्तै दिन्थे, यस्तै यस्तै खानपिन दिन्थे। ठुलो आपत्ति थियो, ठुलो आपत्ति थियो। त्यति हामी सबै हुर्काउँदाखेरि त क्या आपत्ति थियो, भवसारै थियो।
अँ। त्यो बा आमालाई कस्तो बेलामा सम्झनुहुन्छ?
होइन सम्झिन्छ कहिले कहिले त्यसै बिरे चल्दाखेरि सम्झिन्छ, कहिले कहिले बिरे चल्छ नि।
अँ।
हामीले यस्तो यस्तो भोगिएको पहिले, अहिले यस्तो हुँदैछ भन्ने भयो। त्यहाँ त हुँदा हुँदै अलि ठुलो भएर दाइ यहाँ त त्यो दरबारीको दरबारीको उसले केटाहरूले उहाँ लैदिए के अरे उसमा तिनसुकिया लैदिए आसाममा तिनसुकिया।
अँ।
उनीहरूले 2 खेप 3 खेप त उसैले ल्याएर जग्गा पनि लिए। हाम्रो ती भाउजू हिँड्ने हुन् के अरे यसो घरबारी पनि सबै लिए यताउति। त्यो खुन्ते भन्ने थियो नि त्यहाँ, तिनीहरूको घरबारी सरबारी बारी खेत लिए।
अँ।
अलि उनीहरू भिन्नै भएको थिए। हामीहरूले यिनीहरू टुकुर मुकुर हेरी यहाँबाट लिएर त्यहाँ यति हो। हामीले त्यही 5 पाथी कोदो बेचेर पनि जम्मा छुट्टिएर पाएको, 5 पाथी कोदो त्यति हो पाएको, अरू पाएको होइन हामीले।
ए। अँ। अँ।
स्याङ्खु त्यहाँ खेत थियो, ताला थियो, अन्त लिएर माथि एक कुन्टा फोटा माथि चाहिँ थियो कुना छर्याएको नसा।
अँ।
त्यहाँ हामीले त्यो त्यही कमाउँदाखेरि हामीहरू सानो सानो त्यही कमाइयो, छुट्टिएर कमाइयो। 1-2 साल 2 साल जति कमाइयो। अनि कमाउँदाखेरि हाम्रा सबैका छुट्टिएर मैले छोडेको भाग लिएको, अरूले रोजेका हुन्।
अँ। अँ।
यो फोटो उसलाई उसलाई यो फोटो मलाई भनेर सबैले रोजे। आखिरमा मेरो छुट्टिएका 4 मुरी हुन्थे, उनीहरूका 2 मुरी हुन्थे। हेर है भएको कुरा क्या।
अँ। अँ।
त्यसो गर्दा त्यहाँ यही बुढीलाई छोडेर, यो बुढीलाई छोडेर म त्यहाँबाट दिल्ली गएँ।
अँ। अँ।
गएको कुरा क्या। दिल्ली गएँ 2 फेरसँग 2 खेप अलिअलि पैसा पनि पठाएँ, नत्र 2 खेप लत्तो कपडो भयो भरको घर चाहिने साडी नयाँ चिजहरू हरेक चिज ल्याएँ। 2 खेप ल्याएँ मैले।
अँ।
2 खेप ल्याएको तेस्रा खेपमा ल्याएर फेरि आएर जाँदाखेरि यहाँ त बागलुङका रहेछन् 4जना, बागलुङका 4जना रहेछन्।
अँ।
दुईटी घरवाली दुईवटा लग्ने भएर 4जना गएका। गोरखपुरमा टिकट काटेर गयो, डाकको गाडी दिए, टिकट दिए भनेर भनेको त त्यसले त कहाँको त्यो उसको दिएछ, त्यो डाकको दियो भनेको त पसेन्जरको दिएछ।
अँ।
उहाँ कानपुर बलतिर गएर त उसले त फडेर ओह्राल्यो नि, टिकट ओह्राल्यो, ओह्राल्यो सबैलाई ओह्राल्यो।
अँ।
ओए भाइ साहब क्या कर रहा है तुम, क्या ऐसे बात करता, तुम हमारे नेपाली लोग को तंग कराते हो। टिकट तो हमने डाक मागे आए, तो पसेन्जर के टिकट दिया है, तुम्हारा आदमी हम क्या गरौँ भनेर त्यस्ता किसिमले बात ढालेर पनि मानेन, ल बनाउन थाल्यो।
अँ।
मैले भने ओए भाइ साहब ऐसा मत करो, ले तुम चाय पानी के लिए पीछे कर रहा है, 5 रुपया लेकर रसीद बना दे।
अँ।
दिल्ली में पहुँच गया तो फेरि वहाँ, दिल्ली में पहुँच गया तो फेरि वहाँ पकड़ता, रसिद बना दे भनेर 5 रुपियाँ दिएर त्यहाँबाट म निक्लेँ।
अँ। अँ।
तिनीहरूसँग त केही पनि रहन्छ, जम्मा 5 रुपियाँ रहेछ, अरू पैसै रहन्छन्।
अँ।
तिनीहरू त ल बनाहरू बलतिर हरिण ठाउँ पत्ता बनाहरू के बलतिर लगाएर त्यहाँ एउटी आइमाईले बसी, ती दुईटी आइमाई भए लग्नु थियो ल।
अँ।
मैले त्यहाँबाट दबका हेरेर यताउति हराएर त्यहाँबाट आउँछ त्यो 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 ठेटोलाई तङ्कराजु लोकभाका हाम्रो नेपाली भाइको भाइ लोककुमार भने हेरेर तिनलाई त्यहाँबाट आउँछ सम्झायो, तिम्रो कहाँ आयो गाडी छुटेको फेर बर्बाद भएको गाडी छुटेको फेर क्या हो त फेर त्यो निकासी ल्यायो उसको ल्यायो त्यो मलाई रसिद बनाइदिए, यो चार आदमीको रसिद बनाइदिए। ती आइमाईले उद्भातै अरे क्या तपाईँले बाघ भने छन् मेरै पछि परेका छन् उद्भातै भनेर तिमीहरूसँग के के छ त नि भनेको हामीसँग त 5 रुपियाँ छ, 4 मना घिउ छ भने के अरे तेरो घिउ पनि चाहिएन म निकालिदिन्छु भनेर तिनीहरूलाई ल्याएर बसाल्ने 5 रुपियाँ त्यो थपे हेरेर बसालेर त्यसरी त्यहाँबाट तिनीहरूलाई पार गराएँ। पार गराएर म नयाँ बजारमा थिएँ के अरे, उनीहरू नयाँ बेलिया ओर्ले। त्यस्तै त्यस्तै कहानीहरू तिनी तिनी भोगिए क्या धेरै।
सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने त हामी त खाल्टे 5 पैसा ढ्याक हुँदैन थियो, त्यो ढ्याकले त्यो सानो सानो पैसालाई उता खौल्टो बनाएर खौल्टा ट्याक्क हाल्नु पऱ्यो नि त्यो खौल्टा, त्यो पैसा यसरी हाल्दाखेरि हाल्नु पऱ्यो खौल्टा।
अँ अँ अँ
त्यसमा हाल्दाखेरिमा एउटा पैसा फाल्यो, त्यसलाई त्यो ढ्याकले ठोक्किन पऱ्यो, बाहिर गएर भएन। त्यस्तो खाल्टे खेल्ने चलन थियो एउटा। एउटा कता कति पानी लाउरी तान्ने भन्ने केटीकेटी थियो क्या, पानी लाउरी तान्ने क्या।
अँ कस्तो भयो त पानी लगाएर तान्ने भने?
पर यति यति छोटो एउटा ऊ जस्तो हुन्छ नि, यति यति ठुलो ऊ हुन्छ, एउटा सानो सानो ऊ हुन्छ नि दाउरा, त्यो दाउरा एउटा तपाईँ यहाँ समात्ने, एउटा यहाँ एउटाले यहाँ समात्ने गरेर तान्नुपर्छ।
अँ अँ
यतापट्टि चारजना यतापट्टि चारजना भएर तान्न पऱ्यो,
अँ अँ
तान्न पऱ्यो नि। उता चारजना छ उनीहरूले तान्दैछन्, तान्यो भने जित्यो के अरे, यताकाले तान्यो भने बिचै मात्रै भयो भनेदेखि तानिरहने।
अलिअलि हुर्केपछि बाको आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
बाटोमा त सघाइयो नि, घाँसपात काट्न ए ऊ पछि पछि त भइयो नि दार्जिलिङको 17-18 उमेरमा, 17-18 वर्ष बाबा आमालाई सता गरियो। बाबाआमा बेलुकै बिहान तब ध्यान न पूजै मात्रै अर्थे के अरे, तब ध्यान पूजामा बढी खेती पूजै मात्रै अर्थे। बेलुका बिहान बेसी पञ्चाङ्ग राखेको थिएँ के अरे, तिनी पूजासुजा तिनी मात्रै हुन्थ्यो। तिनी
कति वर्षमा बिहा गर्नुभएको तपाईँले?
मैले 28 वर्ष हो,
28 वर्षमा।
27-28 वर्ष हो।
28 वर्षसम्म किन बिहा नगरी बस्नुभयो? त्यो इन्डिया जानले हो कि?
खोइ होइन, तालै मिलेन, ताल मिलेन नि, अरू भाइहरूको पनि भएको थिएन है। माइलाको नि अलि ठुल्लाइको भयो, ठुल्लाइको नि 28मै हो क्या हो, माइलाको नि 28मै 27-28मा हो। साइलाको हुँदै भएन, मैले पहिला आएँ, त्यहाँबाट फेरि पछि, त्यहाँबाट पछि साइलाको अरूले फेरि है। त्यस्तो त्यस्ता किसिमले पछि
त्यो पहिला पहिला त दाइको भन्दा पहिला भाइले बिहा गर्न हुन्न भन्ने चलन।
पहिले पछि फुकाएका हुन्, पछि फुकाएका हुन्, त्यसरी नै चल्यो। फुकाएका हुन् क्या पछि। अघि त त्यस्तै चलन थियो, रुलले गर्ने चलन हुन्छ भन्ने चलन थियो नि पहिला, त्यो
अँ त्यो डन्डा तिर्न पर्ने के के भन्ने सुन्थेँ क्या मैले।
पर्थ्यो,
तपाईँले तिर्न पऱ्यो परेन?
10 रुपियाँ पर्थ्यो नि, 10 रुपियाँ यसो डन्डा फुक्यो भने एउटा चलन थियो क्या, त्यस्तो त्यस्तो किसिमको नियम थियो क्या।
ए अँ त्यो नियम एउटा।
त्यस्तै
28 वर्षमा कसले मागेर कसरी चाँजो पाँचो मिलेछ बिहा गर्ने?
कसको आफ्नो हुन्छ नि, एउटा एउटा कोही कोही हुन्छ नि, कता कतै हुन्छ नि।
तपाईँको त्यो दुला हुँदा कपडा के लाएर जानुभएको थियो?
कपडा त अर्कै खाले कपडा पनि यसो पहेँलो होइन, सुरुवालको चलन थियो क्या धेरै के, सुरुवालको चलन थियो, जुत्ता लाउने सुरुवाल लाउने। पछि त अलि
त्यो जुत्ता चप्पल कति वर्षदेखि त लाउनु भएको बा?
जुत्ता त्यो बाक्काने जुत्ता लाउँथ्यो के अरे पहिला पहिला, ती यहाँ सार्कीले बनाएको के अरे, त्यो धेरै लाइएन हामीले। यो चप्पल जापानी चप्पल हो के चप्पल हो भन्ने आयो कि त्यही लाइन्थ्यो धेरै के अरे, नत्र त्यो कपडा जुत्ता त्यस्तै त्यस्तै धेरै लाइँदैन थियो, कता कति मात्रै हो।
विवाह कसरी भएको थियो नि?
विवाह पनि त्यस्तै
सामान्य तरिकाले भयो कि अलि धुमधाम तरिकाले भयो?
होइन, धुमधामसित त होइन, हल्कै रूपले हो, हल्कै रूपले, धुमधामले होइन, हल्कै रूपले हो क्या, ठिकै तहले त्यस्तै चलन
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ बा?
होइन। बिहा गर्दाखेरिको चलन ऊ अर्कै चलन थियो, अचेल अर्कै चलन भएछ। अहिले खुला चलन हरेक चिज भएछ है, पढे लेखेका सबै छोरीकेटीहरू अचेल अहिलेको अर्कै भयो।
तपाईँलाई चाहिँ तपाईँको बेला मनपर्छ कि अहिलेको मनपर्छ?
खोइ अघि के राम्रो तालमेल थियो के र, अब अहिले त अब अर्कै तालमेल भयो। अहिले त सब खुलै छ के।
मा राति हुँ बासा बसेर रातभरि कर्मकाण्ड गरेर घडी पला हेर्थे होइन, अनि सबै नियमपूर्वक विवाह हुन्थ्यो अरे।
घडी बल हेरेर घडी बला थियो पहिले, हुन्थ्यो,
अहिले चाहिँ पहिलाका कुरा सबै छोडे अरे।
छोडे
कोही एकैछिन जान्छन्, कोहीले मन्दिरमा गएर यसो सिन्दुर हाल्छन्, कसैले पार्टी प्यालेसमा गएर यसो देखिन्छन्, अनि फोटो खिच्छन्, भिडियो खिच्छन्, अनि हिँड्छन्।
त्यति देखिन्छन् हेर्छन्।
एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ।
हो त्यही हो, त्यस्तै थियो त नि अघि त्यस्तै थियो, अघि त्यस्तै नै थियो।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
अघि बेलुका गए बिहानभरि सिलक पनि भन्थे, दोहोरोको उताको र यताको सिलकको जोडी पनि हुन्थ्यो हाम्रै सामने। हामीले अरू यो कतिजना सिलक सिलक भनियो क्या, हामीले सिलक भनियो नि कति, अरू कहाँ जाँदाखेरि पनि भनियो नि, अरू कहाँ जनता जाँदाखेरि पनि भनियो नि। दोहोरो चल्थ्यो क्या उहाँ घर बेटी र हामीहरू चल्थ्यो गरिएको फेरि उठ्याङको बेलाको।
त्यो 28 वर्षमा केमा चढेर जानुभएको थियो दुला हुँदा?
त्यो यो डोला लान्थ्यो क्या, त्यो त्यो उसको डोली लान्थ्यो क्या, डोलीले ल्याउने र डोला लान्थ्यो क्या, त्यो डोला हुन्थ्यो क्या उनीहरूका।
त्यो डोला 28 वर्षमा चढ्दा मन कस्तो भएको थियो नि?
मान्छे त्यस्तै खुला त होइन, ठिक ठिकै भन्थ्यो त्यति साह्रो त
त्यो केटीलाई आफैले हेर्नुभएको थियो कि अरूले हेरेर बिहा गरिदिएकान्?
आफूले हेरिएन, केटी केटी हेरेको मैले होइन।
हेरिएन। नत्र प्रायः त्यतिखेर त्यस्तै रहेछ क्या।
यति अचेल केटी नहेरिकन नअर्ने है अहिले त्यसरी
तपाईँको बेलामा केटाले पनि केटी नहेर्ने, केटीले पनि केटा नहेर्ने। अहिले केटाले नि केटी हेर्छन्, केटीले नि केटा हेर्छन्।
न त हेर्छन्, अघि थिएन त्यो, हाम्रो पाला त थिएन। केटाले केटी
बा आमाले जसलाई दिए त्यसै जान्थ्यौँ, जसलाई दियो त्यसलाई बिहा गर्थ्यौँ होइन।
बा गरिदियौँ
त्यो केटी कति छ पनि थाहा हुँदैन थियो, तर पनि हामीले घर गरेर खाम, सँगै मिलेर जिन्दगी बिताम भन्ने बा आमा धेरै देखेको छु।
थाहा हुँदैन बिता हजुर
अब अहिले आफै आफै बिहा गरेर खोज्छन्, आफै आफै बिहा गर्छन्, मन मिलेन भने फेरि छुट्टिएर डिभोर्स गरिहाल्छन्।
आफै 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 खोज्छ, मन नमिले पाइने, अघि पाइँदैन थियो।
यस्तो यस्तो देख्दा कस्तो लाग्छ बा?
यस्तै हो, त्यस्तै देख्दाखेरिमा यसो पहिलेको हाम्रो बेला त्यस्तो थियो, अहिले यस्तो। अब पछि मन नपऱ्यो भने छोडेर गए पनि हुने।
त्यो चलन ठिक कि यो चलन ठिक?
त्यो पुरानो चलन हाम्रो उसले हुनपर्ने के अरे, पुरानो चलन जस्तो ठिक हुनपर्ने हो के अरे। अहिलेको त अब घटियामा गरेछन् भने पनि किन घटियामा गरिस् भनेर भन्न नि पाइएन। उपल्लो भातमा तल्लो भातको कुरो नै आयो, अझ भातकै चलन हरायो, त्यस्तो छ भातको चलनै हरायो।
यस्तो यो भातको चलन, पानीको चलन हरा देख्दा मन कस्तो हुन्छ नि तपाईँको?
मन यस्तै हुन्छ त नि, कस्तो कस्तो लाग्छ क्या। पहिलेको हामी त्यस्तो भोग्यौँ, पहिले त्यस्तो भोग्यौँ, अझ यस्तो चलन आयो भन्ने हुन्छ क्या, त्यही नै हुन्छ।
अहिले त जात भनेको जम्मा दुईवटा अरे, अरू केही जात छैन, काटेर सबैको रातो आउँछ भन्नुभयो।
दुईवटा अरे जात छैन, रातो आउँछ, त्यो चलन आयो क्या,
त यो जात भन्नै पाइन्न, त सानो जात भनेर त्यसलाई हेप्न नि पाइएन।
पाइएन पाइएन।
तपाईँको पालामा त अर्कै चलन हुन्थ्यो।
अर्कै चलन हुन्थ्यो, अर्कै चलन हुन्थ्यो। यो त त्यसले त तल्लो बाजे अरेछ अरे नि, त्यो तल्लो बाजेको त पानी खानुहुन्न भन्थे। हामी यो अलि तल्लो भातमा गयो भन्ने हुन्, हामी कहाँ मर्न गयो भन्ने हुन्, कहाँ गयो त्यो दाइँ हाल्न, दाइँ हाल्ने चलन थियो नि, त्यो फलाना कहाँ दाइँ हाल्न उसिनामकै खाछ या, उसिनामकै उसिनामकै खाछ या, होइन होइन खाइन खाइन, खाइनस्, उसिना मकै खानुहुन्छ तिमीले पकाएको, उसिनेको तिमीले उसिनेको मकै खानुहुन्न, उसिनेको भात त नै उसिनेको मकै भन्ने चलन हाम्रै सामने भएको कुरा हो क्या त्यो।
छोराछोरी कतिवटा जन्माउनु भयो?
होइन छोराछोरी त मसँग अरू दुईवटा त्यसै त्यसै फाली गयो, दुईवटा फाली, अरू त्यहाँबाट आउने मेरा।
हजुर,
एउटी सिर्को दान दिएछ छोरी, ठुलो छोरी,
पाँचवटा जन्माउनु भयो, तिनवटा हुर्काउनु भयो।
तिनवटा हुर्केछन्।
त्यो तिनवटा हुर्काउनलाई तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि?
अलि म विदेश गएर अलिअलि अलिअलि यसो चारआना आठानाहरू नकमाइन्जेल फोटा लाउँ त नकिनिन्जेल भन्न त सबै किनेका हो नि, मैले त यहाँ धेरै किनियो नि, किनेका फोटा कमाएर खानेहरू यो 5-7 फेर 8-10 फेर 10-15 फेरै आएँ म, आउने जाने अरे दिल्लीबाटै अरेर। त्यतिखेर गाह्रो थियो पहिले 1 साल 2 साल भात पकाउने भजालो त यता मागेर ल्याएको हो कि पल्लोतिर भात पकाउनु अब सबैलाई पुगेन भाँडा छुट्टिँदाखेरि भात पकाउने अन्त नै 1 महिना अन्त ल्याएर फेरि पोखरा ल्याएर भात पकाएर खाने हेरेको
छुट्टिँदाखेरि त्यो दिन पनि आफैले बेहोर्नु भयो।
आफैले फेरि भात पकाउने भजालो अर्कैलाई ल्याएको 1 महिना।
तपाईँ गाउँठाउँमा हुर्केर होइन, कहिले भात खाने, कहिले ढेँडो खाने, कहिले विभिन्न फलफुलहरू खना, बेरुलो, तिजु, यान त्यान जे जे पाइन्छन् त्यो खाएर हुर्केको मान्छे पहिलोचोटि इन्डिया जाने चाँजो पाँचो कसरी मिलाउनु भएको थियो?
ए चाँजो पाँचो हामीहरू गाउँका एउटा थापा गाउँको, दुईवटा थापा गाउँका गएको थिए त्यहाँ जाने आउने गरेर। पहिला कलकत्ता जान्थे नि, कलकत्ता जाने कि तिनीहरू थापा गाउँमा हाल्छन्। ट्रान्सपोर्टमा काम गर्दा यो माल गोदामको ट्रान्सपोर्ट क्या, ट्रान्सपोर्ट आउँदा दुई तिन फेर आउँदाखेरि मलाई पनि लैजा भनेर यहाँको एउटा मान्छे गयो। त्यसका पछि त्यहाँबाट अझै म पनि जान्छु त्यहाँ भनेर म पनि गएँ फेरि।
त्यो जाने पैसाको चाँजो पाँचो कसरी मिलाउनु भएको थियो?
चाँजो खोइ चाँजो कता कताबाट 10 20 10 20 गरेर कसैले त्यहाँ पैसो खोजेर 80 रुपियाँ खोजेर कोही कसैसँग 10 कोहीसँग 20 पछि पहाड पठाइदिउँला, कमाएरै हुन्छ क्यारेर हुन्छ कसो कसो हुन्छ भनेर त्यो पैसो 80 रुपियाँ हो के अरे पुगिन्थ्यो के अरे उहाँ दिल्लीमा। त्यो उसमा जहाज के जान्छ 28 रुपियाँमा म गएको जहाजमा,
ए पहिलोचोटि जाँदा जहाजमै जानुभएको?
28 रुपियाँमा, 28 रुपियाँमा गएर त्यहाँबाट अझै उहाँ भैरवा ओर्लेर अझै उता जाँदाखेरि यहाँ त यता हाएर उता हाए के हो के हो हिन्दुस्तानको भाषा।
ए अँ
त्यसै गरेर कुनले हामीलाई त्यसरी एउटा त्यो थापाको मान्छेले लैदियो र
त्यो पहिलोचोटि जहाज चढ्दा कस्तो भएको थियो नि मन?
ए जहाज चढ्दाखेरि यहाँ त्यसै आफ्नो देश ठाउँ छोड्दाखेरि धर्याङ्ग भएको थियो क्या। त्यो जहाज छोड्दाखेरि जहाजमा गयो उँधो उँभो लाँदो रहेछ के अरे।
अँ अँ
त्यो चाहिँ घरको सबै जाँड बचे त्यहाँका यार दोस्ती उनका धेरै थिए नि यार दोस्ती कति हुन्थ्यो अघि अघि त, अघि अघि त दिदी बहिनी हुन्थे, छोरीबेटी हुन्थे, उसा उसा हाँस खेल गोठाला पाताला बिसी गएर धान ल्याउने कोदो ल्याउने घाँ ल्याउने चलन थियो नि पहिला त।
अँ अँ
गधा भनेर अनि त्यस्तो किसिमको खेल राम्रो थियो के अरे। उहाँ गएपछि कस्तो कस्तो भाषा यिनीहरूको बोली पनि मन खराब भयो हुन्थ्यो।
अँ
कति 6 महिना जति त बिर्सिँदा नि बिर्सिइन्थ्यो क्या।
अँ
पछि पछि पैसाका लालचले अलिअलि चार आना आठ आना पैसा लालचले महिना 15 दिन ड्युटी अरेपछि 15 दिन ड्युटी अरेपछि अब महिना पाक्न लाग्यो, अब पाउँदैन त महिना पाकिहाल्छ भन्ने चलन थियो क्या।
अँ अँ अँ
50 रुपियाँमा रामकृष्ण ट्रान्सपोर्टमा 50 रुपियाँ घुस हालेर, 50 रुपियाँ घुस हालेर डोटेलाई घुस दिएर रामकृष्ण ट्रान्सपोर्टमा अरेर मैले लगाएको। त्यहाँ 10 वर्ष अरे रामकृष्ण ट्रान्सपोर्टमा क्या 10 वर्ष अरे।
अँ
त्यहाँबाट घर आएर एक साल बसेँ। त्यहाँबाट अर्को फेरि जाँदाखेरि अर्कैले गरिरहेको थियो। त्यहाँ त्यसै जाने आउने जाने आउने जाने आउने अर्धा अर्धै निर्मल भारतमा गरेँ 6 वर्ष, सोरी ट्रान्सपोर्टमा गरेँ 10 वर्ष। त्यहाँ सोरी ट्रान्सपोर्ट थियो नि
भनेपछि त लामो समय इन्डिया बस्नुभयो रहेछ तपाईँ।
लामो समय होइन, त्यो 30 28 वर्ष बसेँ।
अँ
28 वर्षमा बसेकामा त्यहाँबाट यसले हाम्रो छोरो यो नागरिकता बनाउँदै बनाउँदै नागरिकता बनाउनेमा हाम्रो छोरो यहाँ 10 पास भएर एक साथमा यसले 150-200 ल्याउँथ्यो।
अँ अँ अँ
उनीहरूको जमाना 150-200 300 त्यहाँबाट ल्याउँथ्यो कि यसले।
अँ
त्यहाँबाट उसरी खर्च चलाइरहेको छ, खर्च चलाउँछु म जान्न भनेर गइनँ, त्यहाँबाट गइनँ अझै जान्न भनेर खर्च पानी घर खर्च चलाइछ त्यो पनि जान्न।
अँ
अर्को कुरा यहाँ गाउँमा जम्मै खराका छाना थिए नि, यहाँ खराका छाना थिए।
अँ
खराका छाना भएकाले त अब पुस लाग्यो भने त जेठा साँझ छाउनेको काम मात्रै छाउन हिँडिन्थ्यो क्या।
अँ कसरी छाउनुहुन्थ्यो बा?
छाउन हिँड्ने, छाउन पैसा चलेको थियो के अरे, पैसा लिने कति 50 रुपियाँ एउटा कटेरो बनाएर सकिदिएको छाइसकेको 50 रुपियाँ दिन्थ्यो।
अँ अँ अँ
50 रुपियाँ क्या, 50 रुपियाँ उनीहरूको धेरै नै भयो नि।
अँ
माथि हुन्त लिएर पुसा ल्याउनु त छाउन हिँड्थेँ म हिँड्थेँ, छोराले उता खुवाउन थाल्यो।
गाउँठाउँमा हुर्केको मान्छे इन्डिया गएर झिलिमिली ठाउँमा झिलिमिली गाडीहरू देख्या त्यो देख्दा मन कस्तो भएको थियो नि बा?
देखेछ उहाँ देख्दाखेरि त पहिला त मन फरक भयो, कस्तो कस्तो यस्तो किसिमको रहेछ यो भनियो बाँच्ने जाने होइन। त्यसो हुँदाखेरि पछि पछि त त्यो लखाइको त कुरै आएन, पछि पछि त त्यति कुरो भएन आएन।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँको घर बत्ती के बाल्नुहुन्थ्यो?
ए हामीले बत्ती पहिला सिठा हुन्थ्यो के अरे, न्यालाका सिठा निठा ठड्यायो, बालेर ठड्यायो, औँसी भाषण जाने हो के अरे, एउटा यहाँ बस्ने, एउटा त्यहाँ बस्ने, एउटा त्यहाँ बस्ने, हामीहरू त्यसरी बस्ने हो नि।
अँ
हामीहरू त छ भाइ बस्नु भएन। धोती फेर्ने हो, धोती, त्यो धोती या त्यो लमौटो हुन्छ नि लामो, त्यो लमौटो कन्नानी लाइन्थ्यो नि, कन्नानी लाएर ल्याएर अनि धोती त्यहाँ टाङ्ने हो लगाएर अर्को धोती लाएर खान जाने हो,
लगाएको चाहिँ खोलेर राख्ने, चोखो चाहिँ
राख्ने बाहिर पालिया राख्ने, त्यहाँबाट भाषा राखेर फेरि त्यही खोलेर लमौटी खोलेर त्यहीँ राखेर अर्कै लाउने हो क्या, पुरानो लाउने हो। त्यो चलन हामीले भोगेको कुरा हो क्या त्यो, हामीले त्यो सबै भाइले भोगेका हुन्थ्यो, मैले मात्रै होइन। अब त्यहाँ सबैका लाछन्, त्यहाँ माथि ती लमौटी राखेका छन्, राखेको छैन। सधैँ मेरो लमौटी मैले लाउन पर्नेमा कोही भाइले अर्को नै भुलेर लाउँछ लमौटी या, त्यस्तो पनि हुन जान्थ्यो कहिले कहिले, होइन यो लमौटी त मेरो होइन भन्ने चलन पनि थियो क्या। त्यो पनि भोगेको हो हामीले।
पानी लिन कहाँ जानुहुन्थ्यो तपाईँको आमा?
हाम्रो आमा हामीहरूको पहिलो हो यो गल्लीभरि जम्मै हग्ने बाटोमुनि बाटोमुनि बाटोमा बाटोमाथि नै बाटोमुनि हग्ने छ गुवाका छोरा थिए। हामीहरू त्यहाँबाट मूल बाटो लिएर ती त्यहाँ गएर त्यो गहिरा गएर जुके पानी भन्ने कहाँ धारा पानी अधमारतिरको जुके पानी यो अहिले ल्याएको यो जुके पानीको यो होइन, यो धारा पानी यो पानी हो। यो जुके पानीको पानी हामीहरूको बेला असौज कार्तिक असौजदेखि त एकदम बाटो बनाएर सफाइ बनाएर पानी ल्याउनुको भिड हुन्थ्यो। गाउरिया बोक्ने, गाउरिया बोक्ने, गाउरिया बोकेर ल्याउँथ्यो। एक कुन्टा गाउरी सबैले आइमाईले पनि ल्याउने, लौनिन्छेले पनि ल्याउने, पाले सान्तीहरू पनि चल्छ।
त्यतिखेर तपाईँ अलिअलि हुर्काउँदै गर्दा यी कुरा देख्नुभयो, आमाले सिठा बालेको देख्नुभयो होइन, बाटाभरि दिशा तल दायाँ बायाँ फोहोर भएको पनि देख्नुभयो, अब पानी लिन जाँदा त्यसरी पँध्रा जा भिडभाड भएको देख्नु, इन्डिया गएर त्यो झिलिमिली पनि देख्नुभयो।
सिठा बालेको पनि देखियो, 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 देखियो।
झिलिमिली देखेपछि क्या बा, भोलि पर्सि म ठुलो भएपछि, म हुर्केपछि, म बुढो भएपछि या बाउ भएपछि मेरो गाउँमा पनि यसरी गाडी आउला, मेरो गाउँमा पनि बिजुली होला, मेरो घर आँगना पनि धारो होला, कहिले सोच्नुभएको थियो?
यो विचारै काटिएको थिएन। यो आउँछ भनेर भन्न त भन्थे, यो कहिले कहिले मोटर आउँछ अरे यहाँ, मोटर भन्ने चलन थियो, तर यो आउँछ भन्ने हामीलाई थाहा थिएन। यो अस्तिको जस्तो कुरो
यो अहिले यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि बा?
मन यस्तै हुन्छ चाहिँ, यस्तो यो चमत्कार भइसक्यो। फेरि अहिले जम्मै छोडेर सरलाई सुर्लुकै गए। अब यता पनि जस्तो सबै छोडेर गयो, हरेक जग्गा दोकानभरि जम्मै दुनियाँ चाह खाने हरेक चिज आवत जावत हुन्थ्यो, गफ गरिन्थ्यो, कोही माहो पनि छैन आज, सब हिँडिसक्यो।
कोही कोही बा आमाले मलाई भन्नुहुन्छ क्या, अहिलेको यो झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
खोइ त्यो त भएन, त्यो मलाई भएन।
त्यो त भएन। त्यसबाहेक यसरी जोडेको दुःख गरेर अहिले भन्नुभयो नि, पाँच पाथी कोदो हुने अंश लिएर छुट्टिएको मैले इन्डिया 28 वर्ष बसेँ, जति सक्नुभयो जोड्नुभयो सम्पत्ति, तपाईँले जस्तै अरूले पनि गरे होला, कसैका पहिल्यै थियो होला होइन।
छुट्यो, म जोडियो गरे पहिले थियो होला,
अहिले मै तपाईँको घर बाइक राखेर आउँदा यो झाडी झाडी भए जग्गा बाँझो भएछ।
जग्गा बाँझो हुन्छ।
तपाईँको पालामा सकि नसकी खोर्सेर कमाएर खाने जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि बा?
मन होइन यो बाँझै हाम्रो पालै बाँझो रहने भयो। त्यस्तै कुटी खेल गरेर 50-60 50-60 20-30 गरेर लिएका जग्गा हुन्। बौरा मैले एकल लिएँ, त्यो पनि बाँझै रह्यो। पलेसा पुछारा लिएँ, त्यो पनि बाँझो, त्यहाँ आफू जान सकिँदैन। त्यो जिन्दगीलाई बाँझो हो भन्ने कुरा भयो। यता माथि नि उत्तिकै
मन रुन्छ कि रुन्न बा बाँझो भएको देख्दा?
रुन त रो छैन यतिखेर त, यतिखेर त्यस्तो बाँझै रो भनेर त भएको छैन। किनभनेदेखि हाम्रा खाना जे चाहिए पनि यसले ल्याउँछ बोकेर, केही पर्वै छैन। पैसा चाहियो भने कति चाहियो भने लैजा भन्छ। ए कमाउने कुरा कमाउँछ, यो पैसो कहिले कमी छैन। त्यसो हुँदाखेरि हामीलाई त्यस्तो आपत्ति छैन।
होइन, यो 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 त भएन भन्न पनि यो त तपाईँले दुःख गरेको जग्गा हो नि, दुःखले कमाएको जग्गा हो नि।
दुःख गऱ्यो, दुःख जग्गाको कमाएको क्या अब बाँझै रहने भयो, सधैँलाई बाँझो रहने भयो। हामीले त्यहाँ बेकार पैसा हालिन्छ, सधैँलाई बाँझो रहेछ भन्ने हुने भयो। त्यो त मन विचार छ, त्यस्तो भयो।
यसरी गाडीको सुविधा छन्, बत्तीको सुविधा, स्कुलको सुविधा, सबै सुविधा हुँदाहुँदै पनि गाउँ रित्तिनको कारण के होला बा?
रीति नै
तपाईँको पाला रित्तिया भए त सुख पाउनलाई गयो भन्ने हुन्थ्यो, अहिले त सबै सुख यहीँ आइछ।
हुन्थ्यो। यहीँ आइज, यहीँ
अनि यसै यही सुख पाएर पनि छोडेर गएछन् मान्छेहरू, किन होला बा?
फेरि छोडेरै गएन। खोइ यो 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 अब यहाँ बस्यो मान्छे सरुवा हुन जाँदो रहेछ। यो सर्दो रहेछ, मर्ने होइन सर्ने हो, चिन्ता नल्याउ मना मना गाउँथे नि, मर्ने होइन सर्ने हो, चिन्ता नल्याउ मना भन्ने यहाँको सरुवा भएर मान्छे उतै ओहिरिँदो रहेछ, जहाँ हो अब के हुने हो वहाँ गएर ओहिरिँदो रहेछ। यस्तो सरुवाको चलन आयो, त्यस्तै लाग्यो।
तपाईँको बेलामा फेरि यो गाउँठाउँमा छोरा मान्छेले छोरी मान्छेलाई हेप्ने चलन पहिला पहिला धेरै सुने, तपाईँले यहाँ कतिको देख्नुभयो भोग्नुभयो?
धेरै थियो देखियो। यो अलि नभएकालाई हेप्ने चलन थियो। ठुला ठालाले त्यस्ता मान्छेहरूले अलि जाने बुझेकाले अघिका लाटासुजा बढी थिए, लाटासुजा के केही नजान्ने लाटासुजा थिए, त्यस्ता किसिमका थिए। अब ती त्यता ठुल्ठुलाले दब्काउँथे, पञ्चायती व्यवस्था त्यस्ता किसिमको थियो के अरे।
अनि सासूले बुहारीलाई हेप्ने चलन पनि धेरै ठाउँमा धेरै देखेँ।
उत्पातै सासूले त त्यो आगी केही नपढे कि न उमेर भयो कि न केही भयो कि त्यस्तालाई आएर बेकार बेकारमै कति दुःख दिन्थे, कति दुःख दिन्थे, त्यो सम्झना आउँछ धेरै। ती बुहारीहरूले दुःख पाएको, किन भन्दाखेरि यहाँ भात पसेको तपाईँलाई मलाई बराबर भएछन्, तिनलाई नै बाहिरको हाम्रो उनले पनि छोरीछोरी हुर्काएको हुँदो हो नि भनेदेखि गति लाउनु नगति लाउनु हुर्काएको हुँदो हो नि। त्यस्ता केटीलाई आफूले पनि त्यही त अलिक त्यो सासूले नभन्ने, त्यो सासूले नभन्ने, ती सासूले पनि बुहारीहरू आयो 3 चारवटी 5 छवटी भने हाम्रै 2-3 वटी भएको केटी पछि अरू भएका हुन्, तिनीहरूलाई पनि त्यो सासूले यो बुहारीलाई अलिक धेरै दिनुपर्छ, यो बुहारीलाई यति दुध पनि आधी टाढो हालिदिनुपर्छ, अरू बुहारीलाई केही पनि छैन नदिने चलन त्यस्तो हामीले देख्यौँ।
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
अब मन त्यस्तो खराब हुन्थ्यो। हाम्रा लिए बाहिर बलारेर ल्याएको हो, भनसुन अरेर ल्याएको हो, कैयौँ किसिमको गरेर ल्याइयो। तर यस्तो हेरेफेरी आइनैबाट हेरेफेरी भयो क्या, धेरै हेरेफेरी बनाउँथे।
अनि अहिले त फेरि उल्टो भइछ अरे बा, फेरि अहिले बुहारीले सासूलाई हेप्छन् अरे फेरि।
उल्टो भइछ, ब्यासी नै हेर्छन्, गन्दै गन्दै लत्याउँदै हिँड्छन्।
जमाना ठ्याक्कै उल्टो आइछ बाबु भन्नुहुन्छ कि मलाई आमाहरूले।
उल्टो आइछ, ब्यासी नै उल्टो आइछ। अहिले फेरि उल्टो आयो।
त्यो जमाना ठिक कि यो जमाना ठिक? अब सासूले बुहारीलाई हेपेको ठिक कि बुहारीले सासूलाई हेपेको ठिक?
होइन यही ठिक जस्तो लाग्यो। किन जातिभेदी नै अर्थे क्या भएर त जाति अर्कै छोरी भएर नभन्ने तमासै हेर्ने चलन थियो। अहिलेको ठिक, अहिले खुलास्ता भयो सबै कुरो।
अनि अहिलेका छोरी मान्छेहरू बाहिर निस्किए बेला पनि बार्न छोडे, सुत्केरी हुँदा पनि बार्न छोडे, यस्तो देख्दा कस्तो लाग्छ नि बा?
बार्न छोडे। यो त अब चलन त्यस्तो पुरानो चलन थियो रहेछ के अरे। अब अहिलेको त्यस्तो चलनलाई मेटिदिए क्या यिनीहरूले, त्यसै मेटिदिए।
ठिक गरे कि बेठिक गरे?
खोइ यो ठिकै अरे जस्तो लाग्यो मलाई त। अघि त धेरै नै पछेटिएर यो गर्थे के अरे, देउताभित्र यताउति भएर त्यो पन्थी छ अरे, ऊहरू उहाँ बस्यो उहाँ पलतिर एउटा यसो गुनियाको ठाउँ न थकटो दिन्थे के अरे, त्यो क्यारम चाहियो त्यो र अझ नुहाइ धुवाइ आयो सफाइ भयो।
अनि अहिलेका छोरीहरू तपाईँको बेलामा छोरी बुहारीहरूले आमाहरूले शरीर ढाकेर कपडा लाउँथे, अहिले नाङ्गिएर हिँड्छन्, यस्तो देख्दा कस्तो लाग्छ नि बा?
लाग्थ्यो। नाङ्गिएर हिँड्छन्, नाङ्गिएर जमानै यस्ता कि के जमाना आएको हुन् यस्ता कि भने जस्तो लाग्छ। त्यही हो के हो के हुने के जमाना आएको हुन् यस्तो हुन थाल्यो क्या। अचेल त नाङ्गै पनि हिँड्छन् पर्वैहरूलाई, जुन जहाँ पायो उसमै पनि जान पनि थाले। त्योसँग गइछ अरे भनेर गए जान्छ त्यसैसँग यसै गरेर भन्न पनि थाले। अघि त त्यो बाहिर उसा सम्पादन छ अरे, त्यसको पेटान केही छ अरे भनेपछि त हिंसाबाजी ब्यासिने हुन्थ्यो। त्यसले गर्दा त्यो गरिरहेको त्यो छोडिदेऊ त्यसलाई भन्छन्, वास्तै हुन छोड्यो।
जीवनमा कहिले रुन पऱ्यो परेन बा तपाईँलाई?
जीवनमा कहिले नि परेन मलाई त, कहिले नि त्यस्तो परेन।
हुन त फेरि छोरा मान्छेको आँसु देखाएर झर्दैन भन्ने चलन पनि छ है।
चलन पनि छ,
म त्यो धेरै बाहरू देखेको छु क्या, म अरूलाई देखाउँदैन थिएँ, छुट्टै एक्लै बसेर रुन्थेँ भन्ने बाहरू पनि भेटेको छु, तर तपाईँलाई रुन परे है परे होइन।
मलाई परेन, मलाई वास्तै भएन। मैले त्यसै दिदार मानेर त्यसरी नै कहिले पनि होइन गरिनँ मैले।
त्यसो भए सबभन्दा तपाईँको जीवनमा दुःख लागेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? अलि बढी दुःख लागेको एउटा दिन।
एउटा दिन हो कहिलेको कहिले हो र एउटा दुःख भन्ने कुरा अब अरू बुहारीहरूलाई अलिअलि भेदभाव गर्ने अरे आमाले, यो हाम्रा घरवालीलाई अलि पक्षपात जस्तो अरेर खानिदिने र लिनिदिने अर्ने क्या, अलि त्यस्तो दुःख लाग्यो जस्तो कुरो क्या भन।
भन्नाले यहाँ आमालाई तपाईँको आमाले अलि हेप्ने।
अलि हेप्ने अरूको लेखेँ कि अरू अरू पनि छन् त्यहाँ, उसलाई लेखेँ यसलाई धेरै नै पछेट्ने पछेटे नि बस्ने फेरि यो त्यस्तो त्यो दुःख लागेको कुरा त्यति नै हो भए, नत्र अरू थोक त दुःख लागेन, अरू थोक त दुःख मानिनँ मैले कहिले नि।
त्यसमा सबभन्दा खुसी भएको दिन नि?
सबको खुसी भएको दिन त सबभन्दा त अब बिहे गर्दाखेरि यहाँ कमाएरै ल्याएरै बिहा गरियो। अब भाजै त भजाइयो थियो, क्यारियो थियो, करम गरेरै गरियो, भात पानी गइयो, सबै के हो। माई माई बाजा ससुराली पनि सब ठिकै थिए। हुँदाखेरि त्यति खुसी कमाएरै खुसी भइयो भन्ने कुरा त्यही नै हो।
अहिले राति सुतेको बेलामा निन्द्रा लान कहिले कहिले चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
के सोचेर भयो भने त्यसै कोही चिज निन्द्रा लागेन भनेदेखि यो निन्द्रा नलाग्ने चाहिँ बाहिर हिँड्न पऱ्यो, अब भोलि जानु छ दिल्ली भनेदेखि त्यस्तो बेला बेलुका गएर कोही कुराहरू केटीकेटी छोडेर उहाँ जानु पऱ्यो। गर्दाखेरि कहिले आइन्छ कसो हुन्छ, विदेशको मामला बाटाको मामला भने जस्तो त्यो एउटा सोचाइ त्यो दिल्लीतिर जाने टाइममा हुन्थ्यो, त्यही नै हुन्थ्यो, सोचाइ हुन्थ्यो क्या।
अब इच्छा के छ नि? अब
इच्छा आँट लिएपछि जाने हो भन्ने इच्छा।
तपाईँको इच्छा के छ?
अब अहिले खोइ अहिले अरू थोक मेरो केही नै छैन। यी अब सबैको 84 अर्नी भन्ने चलन छ है, यो मौका परेदेखि अब यिनीहरूले गरे यसका मान्छे धेरै छन्, यो ठुलै तालले अर्छ यसले, हामी बोल्नै पर्दैन, लागेको खाएर हिँड्छ, जाँठे 2-4 लाख 1-2 लाख त जाँठे 2-3 दिनमै आउँछ, कहिले कहिले कस्तो आउँछ यसले। त्यसो हुँदाखेरि यहाँ गर्छु भने चाहिँ 84 अर्न पर्छ कि, अब मैले त जुन तालले अर्छ भने अर भन्ने नि उनीहरूले अर्ने भन्ने कुरो त्यति छ अहिलेलाई।
84को अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
यस्तो हुनु भने त्यो विचार छैन, कस्तो हो कुनि त्यो फेरि यति किसिमको भोग्न पाएँ भन्ने विचार छैन। न त के
हुन्छ त नि बा, तपाईँका यत्रा जीवनका कुरा एकछिन यो गरामा बसेर कुरा गरेर त के सकिन्थ्यो?
के सकिन्थ्यो
मैले यसो के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
अब हो त्यति हो।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
पाएँ
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
होइन, त्यो गफराले पनि राम्रो लाग्यो, राम्रो।
त्यसो भए यो बाबुले मेरो छोरासँग चिनजान रहेछ होइन? यसरी छोरा तपाईँकै छोरा माध्यमबाट आएको म यहाँ अस्ति नै पनि आएको थिएँ यहाँ तपाईँको घरमा आइनँ, आज तपाईँको घरमा आएँ, तपाईँसँग कुरा गर्न पाएँ।
हो
यो माध्यम तपाईँकै छोराले गर्दा हो।
पाएँ हो।
यसरी छोराकै माध्यमबाट यो बाबु त आयो, यसरी मलाई केरा मुनि ल्याएर शीतललाई ल्याएर गफ त गर्यो, यत्रा कुरा पनि सोध्यो, तर यस्तो मलाई भन्न मन लागेको थियो, यो बाबुले सोध्दै सोधिएन भन्ने केही छ भए?
गरेँ खोइ अरू छैनन्, के छ छैन, अब अरू कुरा छैन, तिनै लाइन हुन् के अरे।
अहिले मन कति खुसी छ त्यसो भए?
अहिले खुसै छ,
ल, खुसी सधैँ हुनु होला, बाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म पनि भगवान्सँग कामना गर्छु।
खुसी सधैँ राम्रो कामना गर्छु।
बाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ल ल, आशीर्वाद र तपाईँको पनि भलाइ नै होस्, सबै कुरो पैसरी आओस्।
हस् हस्, नमस्ते बा।
नमस्ते।